दर्शकबिन, यही वैशाख 21 गतेबाट देशव्यापी प्रदर्शनमा आएको चलचित्र मनसराले आजबाट बक्स अफिसमा पाँचौं दिन पार गर्दैछ। आज पाँचौं दिन यो फिल्मको अकुपेन्सी र आज पाँचौं दिन यो फिल्मले कति बक्स अफिस कलेक्सन गर्न सफल होला त, त्यसबारे चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिलेका चर्चित सुपरस्टार नायक दयाहाङ राई, मिरुना मगर, प्रवीण खतिवडा, मेनुका प्रधान लगायतका कलाकारहरूको अभिनय रहेको चलचित्र मनसरा अल नेपाल प्रदर्शन भइरहेको छ। सोसल ड्रामामा आधारित यो फिल्मलाई दर्शकहरूबाट राम्रो रिस्पोन्स मिलिरहेको छ। दर्शकहरूले विशेष गरी यो फिल्मको कथावस्तु अनि मिरुना मगर र प्रवीण खतिवडाको अभिनयलाई एकदमै मन पराइरहनु भएको छ भने फिल्मभित्र दयाहाङ राईले कम स्क्रिन पाएको भन्दै गुनासो पनि गरिरहनु भएको छ भने यो फिल्मले हलहरूमा पनि राम्रै सोच पाइरहेको छ अनि बक्स अफिसमा पनि राम्रै कलेक्सन गरिरहेको छ। रिलिजको पहिलो दिन लगभग 50 लाख हाराहारीको ग्रस कलेक्सन गरेको यो फिल्मले दोस्रो दिन शनिबार बिग जम्प मार्दै बक्स अफिसमा लगभग 1 करोड भन्दा माथिकै ग्रस कलेक्सन गरेको खबर आएको थियो र तेस्रो र चौथो दिन यो फिल्मले ठिकठाकैको कलेक्सन गर्यो, किनकि आइतबारदेखि वर्किङ डे सुरु भयो अनि अर्को एक नेपाली चलचित्र बोक्सीको घरले बक्स अफिसमा आक्रामक व्यापार गरिरहेको छ। त्यसै कारणले चलचित्र मनसराले आइतबारदेखि बक्स अफिसमा त्यति ठुलो कलेक्सन गर्न सकिरहेको छैन। तर यो फिल्मको वर्ड अफ माउथ स्ट्रङ आएका कारण यो फिल्मले कलेक्सनमा बिस्तारै जम्प लिने देखिएको छ र अब आउने शुक्रबार र शनिबार यो फिल्मले बक्स अफिसमा आक्रामक व्यापार गर्ने देखिएको छ र आजबाट चलचित्र मनसराले बक्स अफिसमा पाँचौं दिन पार गर्दैछ। आज पाँचौं दिनमा पनि यो फिल्मको कलेक्सन ठिकठाकै आउने देखिएको छ। आज बिहान यो फिल्मको बिहानी अकुपेन्सी लगभग 12 देखि 15% सम्म देखिएको थियो भने नाइट सोसम्म आइपुग्दा यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 30 देखि 40% सम्म देखिने देखिएको छ। यसै कारणले आज पाँचौं दिन चलचित्र मनसराले बक्स अफिसमा लगभग 20 देखि 25 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुने हो त्यो त हेर्न बाँकी नै छ। दर्शकबिन, तपाईँहरूले चलचित्र मनसरा हेर्नुभएको नै, यदि हेर्नुभएको भए तपाईँहरूलाई कस्तो लाग्यो त कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। साथै साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।